र हर्षण योगले गर्दाखेरि कुनै कठिन परीक्षा वा अन्तर्वार्तामा तपाईको प्रस्तुति एकदमै उत्कृष्ट, कसैले खोट लगाउन सक्ने खालको योग रहेको छ। सतर्कता अपनाउँदा रोकिएको जग्गा जमिन लेनदेनका कामहरू, बैंकिङ डकुमेन्टका कामहरू आज अगाडि बढ्न सक्ने, प्रगति हुन सक्ने खालको योग छ। जाङको मांसपेशीमा अचानक चाहिँ तन्किने खालको, जाङको मांसपेशीमा केही चाहिँ असहजता भएर जानेछ भने यात्राको क्रममा हिलो चिप्लो बाटोमा लड्न सक्ने, चिप्लिन सक्ने खालको योग छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। नारायण हरिओम तत्सत्। सधैँ चाहिँ आज पनि म उपस्थित भइसकेको छु च्यानल अफ नेपालको दैनिक राशिफल कार्यक्रममा। म प्रस्तोता युवा ज्योतिष पण्डित सुदीप ढुङ्गाना र हजुरहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ सल्लाह सुझाव दिँदै गर्नुहोला। र आजको कार्यक्रम सुरुवात गरौँ पञ्चाङ्ग सेसनबाट। आज 2082 साल फागुन 26 गते, मार्च 10 2026, सिद्धार्थी नामको संवत्सर, उत्तरायण, शिशिर ऋतु, फाल्गुन मास, चैत्र कृष्ण पक्ष, सप्तमी तिथि, मङ्गलबार, अनुराधा नक्षत्र, हर्षण योग, भद्राकरण, सूर्य कुम्भ राशिमा रहेका छन् भने चन्द्रमा वृश्चिक राशिमा रहेका छन् र बृहस्पति मिथुन राशिमा रहेका छन्। अब यो चाहिँ पञ्चाङ्ग सेगमेन्ट पछाडि सुरुवात गरौँ राशिफल सेगमेन्ट। मेष राशि, तपाईको राशिबाट अष्टम भावमा चन्द्रमा र हर्षण योग रहेको कारणले गर्दाखेरि आज तपाईले नसोचेका खालको ठाउँहरूबाट चाहिँ सहयोगहरू प्राप्त हुन सक्ने खालको योग सृजना भएको छ। र अनुराधा नक्षत्रले गर्दाखेरि पुराना साथीभाइसँगको भेटघाट उज्ज्वलमान चाहिँ एकदम ऊर्जावान बनाउनेछ भने मङ्गलबारको चाहिँ आफ्नै राशि स्वामी भएको कारणले गर्दाखेरि केही साहसी निर्णयहरू लिन सक्ने खालको आज राम्रो योग रहेको छ। र स्वास्थ्य र जोखिममा भने आज ढाडको चाहिँ बिचको हड्डीहरू, ढाड बिचको चाहिँ मांसपेशीहरूमा केही समस्याहरू आउन सक्छ, अलिकति सजग रहनुहोला। र घरमा चाहिँ तातो मेसिनरी, काम मेसिनरी चिजहरू, फलामहरू तताउँदाखेरि अलिकति कतै पोल्न सक्ने, झड्का लाग्न सक्छ, सतर्कता अपनाउँदा उत्तम। आज हजुरहरूको लागि लक्की नम्बर 55 रहेको छ भने लक्की कलर भनेको सेतो कलर रहेको छ। वृष राशि, चन्द्रमा सप्तम भावमा रहेको कारणले गर्दाखेरि आज व्यापारिक सम्झौताका लागि दिन एकदमै राम्रो खालको दिन, फलदायी खालको दिन रहेको छ। हर्षण योगले गर्दाखेरि वैवाहिक जीवनमा चाहिँ वा प्रेम र चाहिँ प्रेम जीवनमा नयाँ उत्साह थपिन सक्ने, वैवाहिक त्यो प्रेमका कुराहरू वैवाहिक जीवनमा परिणत हुन सक्ने खालको एउटा उत्तम योग सृजना भएको छ। र भद्राकरणले गर्दाखेरि दिउँसोसम्म केही अल्छी महसुस भए पनि साँझपछि भने आर्थिक लाभको राम्रो खालको एउटा योग रहेको छ। स्वास्थ्य र जोखिममा भने आज गालाको भित्री भाग वा दाँतको चाहिँ जरामा केही चाहिँ सुन्निन सक्ने, सुजन हुन सक्ने खालको योग रहेको छ। र बाटो हिँड्दाखेरि निर्माण सामग्रीहरूमा कतै ठोक्किन सक्ने, पोलहरूमा कतै ठोक्किन सक्ने खालको योग छ, सतर्कता अपनाउँदा उत्तम। र आज हजुरहरूको लागि लक्की नम्बर 30 रहेको छ भने लक्की कलर भनेको रातो कलर रहेको छ। मिथुन राशि, तपाईको राशिबाट छैटौँ भावमा चन्द्रमा रहेको कारणले गर्दाखेरि आज तपाईको काममा चाहिँ कसैले खोट लगाउन सक्ने खालको योग रहेको छ, सतर्कता अपनाउँदा उत्तम। आफ्नो कामहरू गर्दाखेरि पर्फेक्सनका साथ गर्नुहोला, आफ्नो एकदमै चाहिँ मन चित्त लगाएर मात्रै आफ्नो काम गर्दा आज उत्तम हुनेछ। र अनुराधा नक्षत्रले गर्दाखेरि कर्मचारी वा सहयोगीहरूबाट चाहिँ पूर्ण समर्थन, पूर्ण सहयोग खालको मिल्ने खालको चाहिँ एउटा योग सृजना भएको छ। र हर्षण योगले गर्दाखेरि कुनै कठिन परीक्षा वा अन्तर्वार्तामा तपाईको प्रस्तुति एकदमै उत्कृष्ट भएर चाहिँ ती अन्तर्वार्ताहरू कटाउन सक्ने खालको चाहिँ एउटा शुभ सङ्केत देखिएको छ। स्वास्थ्य र जोखिममा भने आज दाहिने कानमा अचानक हावा भरिएको जस्तो महसुस हुन सक्ने, कानमा केही गुन्जे जस्तो महसुस हुन सक्ने यस्तो खालको योग छ। र भिडभाडमा जाँदाखेरि आज तपाईको हातबाट महत्त्वपूर्ण फाइल, डकुमेन्टहरू खस्न सक्छ, हराउन सक्छ, जोखिम छ, सतर्कता अपनाउँदा उत्तम। र आज हजुरहरूको लागि लक्की नम्बर 26 रहेको छ भने लक्की कलर ग्रे कलर रहेको छ। कर्कट राशि, तपाईको राशिबाट पञ्चम भावमा चन्द्रमा जाने हुनाले आज सृजनात्मक सोच र नयाँ आइडियाहरू चाहिँ प्रशस्त आउनेछन्, नयाँ आइडियाहरू फुट्न सक्ने, नयाँ आइडियाहरू आउन सक्ने खालको योग रहेको छ। अनुराधा नक्षत्रले गर्दाखेरि प्रेम सम्बन्धमा रहेको पुरानो मनमुटावका कुराहरू हटेर जानेछन् भने प्रेम सम्बन्धमा एउटा नयाँ आयाम, नयाँ सम्बन्ध र नयाँ चाहिँ सम्बन्ध स्थापित भएर जाने खालको योग छ। र विद्यार्थीहरूको लागि आजको दिन कुनै पनि नयाँ भाषा, नयाँ नयाँ प्रोजेक्टहरू गर्नका लागि एकदमै धेरै राम्रो उत्कृष्ट दिन आज रहेको छ। स्वास्थ्य र जोखिममा भने आज हत्केलाका औँलाहरूमा, हातमा केही चाहिँ समस्या आउन सक्ने, हात कतै चेपिन सक्ने, कतै चाहिँ काट्न सक्ने खालको योग छ। सतर्कता अपनाउँदा उत्तम। र आज हजुरहरूको लागि लक्की नम्बर 305 रहेको छ भने लक्की कलर भनेको आकाशे निलो कलर रहेको छ। सिंह राशि, चन्द्रमा चौथो भावमा रहने भएको कारणले गर्दाखेरि आज घर परिवारको लागि चाहिँ समय खर्चिनुपर्ने, घर परिवारसँग समय बित्ने खालको आज दिन रहेको छ। हर्षण योगले गर्दाखेरि घरमा कुनै पनि माङ्गलिक खालको कार्यको चाहिँ चर्चा हुनेछ भने माङ्गलिक कार्यहरू हुन सक्ने खालको योग छ। र अनुराधा नक्षत्रले गर्दाखेरि रोकिएको जग्गा जमिन लेनदेनका कामहरू, बैंकिङ डकुमेन्टका कामहरू आज अगाडि बढ्न सक्ने, प्रगति हुन सक्ने खालको योग छ। स्वास्थ्य र जोखिममा भने आज चाहिँ तपाईको चाहिँ घाँटीमा अलिकति केही समस्या आउन सक्ने, आवाजमा केही धोद्रोपनहरू आउन सक्ने, घाँटी बस्न सक्ने, घाँटीमा केही छिरे जस्तो महसुस हुन सक्छ। सतर्कता अपनाउँदा उत्तम। आज हजुरहरूको लागि लक्की नम्बर 66 रहेको छ भने लक्की कलर भनेको सेतो कलर रहेको छ। कन्या राशि, तपाईको राशिबाट तेस्रो भावमा चन्द्रमा रहने भएको कारणले गर्दाखेरि आज तपाईको सञ्चार कलाले चाहिँ धेरैको मन जित्न सक्ने खालको योग रहेको छ। मङ्गलबारको प्रभावले गर्दाखेरि कुनै पनि साहसिक कार्यमा हात हाल्दा आज उत्तम हुन सक्नेछ भने भद्राकरणले गर्दाखेरि दिउँसोसम्मको यात्रामा केही अलिकति बाधा अवरोधहरू आए पनि त्यो साँझ पख भने एकदमै सुखद यात्रा हुन सक्ने खालको योग छ। स्वास्थ्य र जोखिममा भने आज घुँडाको पछाडिको भागमा अचानक केही नसा तन्किन सक्ने, नसा केही चाहिँ फुले जस्तो हुन सक्नेदेखि लिएर चाहिँ हिँड्नमा अलिकति केही असहजता हुन सक्छ। सतर्कता अपनाउँदा उत्तम। ल आज हजुरहरूको लागि लक्की नम्बर 47 रहेको छ भने लक्की कलर भनेको रातो कलर रहेको छ। तुला राशि, चन्द्रमा दोस्रो भाव धन भावमा जाने हुनाले आज आर्थिक सञ्चितको लागि नयाँ बाटोहरू फेला पर्ने देखिन्छ। अनुराधा नक्षत्रले गर्दा पुराना लगानीबाट सोचेभन्दा बढी प्रतिफल प्राप्त हुनेछ भने हर्षण योगले गर्दाखेरि पारिवारिक माहौल एकदमै रमाइलो र उत्साहजनक भएर परिवारसँग घुलमिल भएर परिवारसँग सुख चाहिँ आदान प्रदान हुने खालको आज दिन रहेको छ। स्वास्थ्य र जोखिममा भने आज दाहिने पेट, तल्लो पेटमा अलिकति केही समस्या हुन सक्ने, क्र्याम्पिङहरू आउन सक्ने खालको सम्भावना रहेको छ भने घरको पानी ट्याङ्की वा पानीजन्य वस्तुहरूमा असन्तुलन भएर घरमा पानीजन्य समस्याहरू आउन सक्छ। घरमा अलिकति लिक हुन सक्ने, पानी नआउन सक्ने खालको समस्याहरू आउन सक्छ। सतर्कता अपनाउँदा उत्तम। र आज हजुरहरूको लागि लक्की नम्बर 506 रहेको छ भने लक्की कलर भनेको गुलाबी कलर रहेको छ। वृश्चिक राशि, तपाईकै राशिमा चन्द्रमा र हर्षण योग रहेको कारणले गर्दाखेरि आज तपाईको आत्मविश्वास शिरमा रहनेछ, एकदम आत्मविश्वास वृद्धि भएर जानेछ। आज अनुराधा नक्षत्रले गर्दाखेरि तपाईको कामको चाहिँ समाजमा प्रशंसा भएर जानेछ भने मङ्गलबारको प्रभावले गर्दाखेरि रोकिएका पुराना योजनाहरू, पुराना कामहरू फेरि पनि सुचारू भएर जान सक्ने खालको योग र ऊर्जा मिल्नेछ र नयाँ लुगा वा गरगहनाहरू खरिद गर्ने खालको पनि आज योग सिर्जना भएको छ। स्वास्थ्य र जोखिममा भने आज कम्मरको पछाडिको भागमा केही अचानक चाहिँ समस्या आउन सक्नेदेखि लिएर सवारी साधनहरू चलाउँदाखेरि हजुरहरूले ख्याल गर्नुपर्ने देखिन्छ। र आज बच्चा बच्चीहरू लड्न सक्ने, बच्चा बच्चीहरूलाई चोटपटक लाग्न सक्ने पनि योग छ। सतर्कता अपनाउँदा उत्तम। र आज हजुरहरूको लागि लक्की नम्बर 88 रहेको छ भने लक्की कलर भनेको कालो रहेको छ। धनु राशि, तपाईको राशिबाट 12 भावमा चन्द्रमा रहने भएको कारणले गर्दाखेरि आज खर्चको मात्रा वृद्धि भएर जानेछ, तर ती खर्चहरू भविष्यका लागि चाहिँ खर्च हुन सक्ने खालको योग छ। हर्षण योगले गर्दाखेरि वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा अचानक सफलता मिल्न सक्ने, अचानक प्रतिफल आउन सक्नेदेखि लिएर वैदेशिक कामहरू तपाईँको अड्किरहेछन्, चाहिँ रोकिरहेछन् भने ती कामहरू अगाडि बढ्न सक्ने खालको योग रहेको छ। र एकान्तमा बसेर योजनाहरू बुन्ने, एकान्तमा बसेर चाहिँ ध्यान गर्नेदेखि लिएर चाहिँ आफ्नो कुराहरूलाई चाहिँ दिमागमा खेलाएर एकान्तमा बसेर निर्णय लिनु हो भने आज एकदमै फलदायी रहने देखिन्छ। स्वास्थ्य र जोखिममा भने आज पैतालाको नसा अचानक चेपे जस्तो हुने, बाउडे जस्तो हुने, चाहिँ हड्डीहरूमा केही समस्याहरू आए जस्तो हुन्छ। सतर्कता अपनाउँदा उत्तम। आज हजुरहरूको लागि लक्की नम्बर 105 रहेको छ भने लक्की कलर भनेको पर्पल कलर रहेको छ। मकर राशि, चन्द्रमा 11औं लाभ भावमा प्रवेश गर्ने भएको कारणले गर्दाखेरि आज आम्दानीका अनेक नयाँ मार्गहरू, नयाँ स्रोतहरू खुलेर जानेछन्। अनुराधा नक्षत्रले गर्दाखेरि ठुला दाजुभाइ वा आफूभन्दा ज्येष्ठ व्यक्ति सरकारी निकायबाट विशेष सरसहयोग मिल्नेछ भने हर्षण योगले गर्दाखेरि सामाजिक सञ्जालमा तपाईँको लोकप्रियता र फलोवर्स वृद्धि हुन सक्ने खालको योग छ। तपाईँ सामाजिक सञ्जाल चलाउनुहुन्छ, सामाजिक सञ्जालमा के गरी चाहिँ आफ्नो चाहिँ एउटा दबदबा चाहिँ सृजना गर्ने भनेर आफ्नो चाहिँ चिन्ता लिइराख्नु भएको छ भने आज हालेका कन्टेन्टहरूले, आज तपाईँले चाहिँ अगाडि बढेका आज हालेका चाहिँ चिजहरूले चाहिँ तपाईँको एकदमै राम्रो खालको फलोवर्स बढ्ने र एकदमै भ्युज जाने खालको योग छ। स्वास्थ्य र जोखिममा भने आज कुइनो वा नाडीको हड्डीमा केही समस्या आउन सक्छ र भिडभाडमा जाँदाखेरि तपाईँले वालेट, मोबाइल तपाईँका हराउन सक्छन्, चोरी हुन सक्छन्। सतर्कता अपनाउँदा उत्तम। र आज हजुरहरूको लागि लक्की नम्बर 303 रहेको छ भने लक्की कलर भनेको सुनौलो पहेँलो कलर रहेको छ। कुम्भ राशि, तपाईँको राशिबाट दशौं कर्म भावमा चन्द्रमा रहने भएको कारणले गर्दाखेरि आज कार्यक्षेत्रमा नयाँ जिम्मेवारी वा पदोन्नतिको राम्रो योग रहेको छ। हर्षण योगले गर्दाखेरि नयाँ जागिर वा करियरको दिशा परिवर्तन हुने देखिन्छ भने चाहिँ आजको दिन चाहिँ तपाईँले सोचेका खालका कामहरू अगाडि बढेर राम्रो खालको एउटा शुभ ढोका खोलिने खालको योग सृजना भएको छ। र मङ्गलबारको प्रभावले गर्दाखेरि तपाईँको काममा चाहिँ गतिलो चाहिँ एकदम चाहिँ गुणस्तर खालको चाहिँ काम वृद्धि भएर जाने, काम बनेर जानेछ भने आर्थिक पक्ष पनि एकदमै सबल भएर जाने आज देखिन्छ। स्वास्थ्य र जोखिममा भने आज आँखाको नानीमा अचानक कडा जलन हुन सक्ने, आँखामा केही पसे जस्तो हुन सक्ने खालको योग रहेको छ भने घरमा चाहिँ झुन्याएर राखेका गमला लुगाहरूले अचानक टाउकोमा असन्तुलन भएर खस्न सक्छन्। सतर्कता अपनाउँदा उत्तम। आज हजुरहरूको लागि लक्की नम्बर 111 हो भने लक्की कलर भनेको हरियो रहेको छ। मीन राशि, चन्द्रमा भाग्य नवम भावमा प्रवेश गर्ने हुनाले आज भाग्यले पूर्ण साथ दिनेछ भने अनुराधा नक्षत्रले गर्दा धार्मिक वा शैक्षिक यात्राको योजनाहरू पनि बुन्ने योजनाहरू पनि सफल हुने खालको योग रहेको छ। हर्षण योगले गर्दाखेरि परोपकारी काममा मन लाग्नेछ भने नयाँ उत्साह, नयाँ जोस र नयाँ जाँगर पनि थपिएर जानेछ। र आज आफूभन्दा ज्येष्ठ व्यक्ति, पिता, हजुरबाहरू कोही बिरामी हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा पनि सुधार आउने खालको योग रहेको छ। स्वास्थ्य र जोखिममा भने आज जाङको मांसपेशीमा अचानक चाहिँ तन्किने खालको, जाङको मांसपेशीमा केही चाहिँ असहजता भएर जानेछ भने यात्राको क्रममा हिलो चिप्लो बाटोमा लड्न सक्ने, चिप्लिन सक्ने खालको योग छ। सावधानी अपनाउनुहोला। आज हजुरहरूको लागि लक्की नम्बर 45 रहेको छ भने लक्की कलर ग्रे रहेको छ। र आज विशेष सबै राशिको लागि सुझाव के रहेको छ भने आज मङ्गलबार र हर्षण योग भएको कारणले गर्दाखेरि हनुमान चालिसाको पाठ गर्ने र चाहिँ रातो फुल, रातो पुष्प भगवान गणेशलाई चढाउने, हनुमानलाई चढाउने र सबै राशिले चाहिँ ओम हम हनुमतये नमः भन्ने मन्त्र 108 चोटि जप गर्नुहोला। यसले गर्दाखेरि हजुरहरूका असहजता भएका कुराहरूदेखि लिएर चाहिँ तपाईँहरूका अड्केका कामहरू, नकारात्मक कामहरू सबै चाहिँ हटेर, नकारात्मक कुराहरू सबै हटेर जानेछन् र राम्रा कुराहरू हुनेछन्। र हामी फेरि भोलि भेट्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छौँ। नारायणम हरिओम तत्सत।